नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। धरानमा एकजना व्यापारीको अपहरण गर्ने योजना बनाउँदा बनाउँदै अपहरणकारीलाई प्रहरीले ठाउँको ठाउँ पक्राउ गरेको छ। हेरौँ रत्नप्रसाद आचार्यले पठाएको यो रिपोर्ट। धरानका एक व्यापारीमाथि फिरौती रकम असुल्ने उद्देश्यका साथ अपहरणको योजना बनाउँदै गरेका तीनजनालाई प्रहरीले पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। व्यापारी मनोज अग्रवाललाई अपहरण गरी परिवारै सखाप गर्ने धम्की दिँदै आएकाहरूलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। व्यापारी अग्रवालको अपहरण गर्ने योजना बनाइरहेको सूचना पाएको प्रहरीले घटना हुन नदिई यिनीहरूलाई पक्राउ गरेको हो। व्यापारी अग्रवाललाई अपहरण गरी ज्यान मार्ने सम्मको योजना बनाउँदै गरेका धरान 5 का 36 वर्षीय कमल अग्रवाल, धरान 7 का 29 वर्षीय प्रवीण ठकुरी र धरान 17 का 17 वर्षीय शिव शाक्यलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक सुदम कुमार सिजापतिले बताउनुभयो।
जो 2072 4 27 गते बेलुका यो 20 गते जाहेरवाला मनोज अग्रवालको घरको अगाडि चेन गेट र मानिसको डेमो नक्सा बनाई निधारमा गोलीले समेत दुलो बनाई सो दुलोमा KF 7.6 M लेखी गोली राउन्ड एक समेत राखी पहेँलो रङको चिठीको खाम र धम्की पत्र समेत फालेको, निजको कम्पाउन्डमा फालेको र त्यो फाल्ने मान्छेलाई र अन्य व्यक्तिहरूले पटक पटक फोन तथा म्यासेजबाट चाहिँ निज जाहेरवालालाई चाहिँ धम्की, ज्यानको खतरामा आउने गरेर धम्की दिँदै गरेको सम्बन्धमा यो अनुसन्धान गर्दा जाँदा निजहरूको खोजपास गर्दा जाँदा मिति 2072 4 27 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा 7 बस्ने वर्ष 29को प्रवीण ठकुरी, 5 बस्ने वर्ष 36को कमल अग्रवाल र 17 बस्ने वर्ष 17को शिव शाक्यलाई चाहिँ पक्राउ गरिएको छ।
पक्राउ परेकाहरूले व्यापारी अग्रवाललाई मानिसको कार्टुन चित्र बनाएर निधारमा गोलीले छेडेको चित्रसहितको चिठी पठाई पटक पटक फोन र एसएमएस मार्फत ज्यान मार्ने धम्की दिएको व्यापारी अग्रवालले प्रहरीलाई बताएका छन्।
अब अहिलेसम्मको हिसाबले चाहिँ उसको चाहिँ आर्थिक कारण हुनसक्छ, यो अनुसन्धानमा अहिले हामीले चाहिँ राखेको छैनौँ। र उनीहरूकोबाट चाहिँ जुन अहिले चाहिँ यो धम्की पत्र दिने कारण चाहिँ अब आर्थिक कारण हुनसक्छ, अब त्यो कुरामा चाहिँ मैले अनुसन्धान गरेको छैन। अब यो पछि यो कुरा चाहिँ क्लियर गर्छु मैले।
प्रहरीले अग्रवालको घरमा पठाएको गोली सहितको चिठी पनि बरामद गरेको छ। साथै अभियुक्तहरूको साथबाट लागु औषध पनि बरामद भएको छ।
यिनीहरू चाहिँ लागु औषधमा दुर्व्यसनमा पनि परेका भन्ने कुरो चाहिँ यसबाट देखिन्छ। प्रवीण ठाकुरको साथबाट अवैध लागु औषध नाइट्रोसन ट्याब्लेट समेत गोटी 21 र फेला परेको हुँदा निजहरूलाई चाहिँ आवश्यक अनुसन्धान तथा चाहिँ कारबाहीलाई चाहिँ अगाडि प्रक्रिया बढाइरहेको छ।
व्यापारी अग्रवालसँग फिरौती रकम माग्ने उद्देश्यले तिनैजनाले अपहरणको योजना बनाएको डीएसपी सिजापतिले बताउनुभयो। यता व्यापारी अग्रवालले पक्राउ परेका विरुद्ध इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी पनि दिएका छन्। पक्राउ परेका तिनैजना विरुद्ध हात हतियार खरखजना ऐन अन्तर्गत मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको बताइएको छ। प्रहरीले पक्राउ परेका तिनैजना विरुद्ध हात हतियार तथा खर खजना ऐन अन्तर्गत मुद्दा प्रक्रिया अगाडि बढाएको छ। अपहरण हुनुभन्दा अगाडि नै अपहरणका योजनाकारहरूलाई पक्राउ गरेर प्रहरीले जनताको मन जितेको छ। भण्डाफोर.कमका लागि धरानबाट रत्नप्रसाद आचार्यको रिपोर्ट। अपहरण गर्न नपाउँदै प्रहरीले अपहरणकारीलाई पक्राउ गरेपछि धरानमा आपराधिक मनस्थितिका मान्छेहरू त्रसित भएका छन्, हतोत्साहित भएका छन् र सर्वसाधारणले शान्तिको सास फेर्न थालेका छन्। हामीसँग अर्को रिपोर्ट पनि छ ठगी सम्बन्धी, तर यो विश्रामपछि।
Bhandafod.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।
भण्डाफोर.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।
विश्रामपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई कार्यक्रम भण्डाफोर.कममा। यहाँ ठग्ने र ठगिने क्रम जारी छ। कोही सुन भनेर सुन जस्तै वस्तु बेच्ने, कसैले एटिएम कार्डको पिन नम्बर चोरेर ठग्ने, कसैले नक्कली परिचय पत्र बनाएर ठग्ने, कसैले डलर साट्ने नाउँमा नक्कली डलर साट्ने, यस्ता यस्ता अपराधहरू अहिले बढिरहेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले यस्ता ठगी काण्डमा संलग्न भएका अभियुक्तहरूलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। हेरौँ यो रिपोर्ट। डलरको प्रलोभन देखाई ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 29 वर्षीय प्रकाश भन्ने ताराबहादुर तामाङ र 24 वर्षीय सञ्जय तामाङ रहेका छन्। यिनीहरूले काठमाडौँको इचङ्गु नारायण ठुलो भर्याङमा थकाली रेस्टुरेन्ट खोलेर बसेका चित्र प्रसाद शेरचनलाई 50 को डलरभित्र कागज राखी नेपाली 10 लाख रुपियाँ साटेका थिए। यिनीहरूले सिन्धुपाल्चोकमा एकजना विदेशी नागरिकले हावाहुरी आएका बेलामा डराएर झोला जङ्गलमा नै छाडेर गएको र त्यो झोला हेर्दा आफूहरूले डलर फेला पारेको भनेर डलरसँग सस्तोमा पैसा साट्ने बताएका थिए। पैसा साटिसकेपछि यिनीहरू त्यहाँबाट भागेका थिए।
यो स्वयम्भू स्थित सानो भर्याङमा थकाली किचन एन्ड फास्टफुड पसल गरी बस्ने चित्रप्रसाद शेरचनलाई र उनी चाहिँ पहिला वैदेशिक रोजगारीको सिलसिलामा इराकमा पनि गएर बसेको लामो समयसम्म र उसँग पैसा छ भन्नेको सूचनाको जानकारी भइसकेपछि यो प्रकाश भन्ने ताराबहादुर तामाङ उसको फास्टफुड पसलमा गएर मसँग डलर भएको व्यक्ति सम्पर्कमा छ, त्यो मान्छे लाटो छ, यो भूकम्पको बेलामा चाहिँ उसँग यो डलर चाहिँ विदेशीको डलरहरू भेटियो, त्यो भेटिएको हुनाले त्यो लाटो मान्छे छ, त्यसलाई चाहिँ म सस्तोमा चाहिँ डलर चाहिँ तपाईँलाई उपलब्ध गराइदिन्छु, तपाईँले लिनुहुन्छ भनेर उसलाई चाहिँ अनेक प्रलोभन दिएर चित्रप्रसाद शेरचनलाई लगेर त्यो देखाइयो। देखाउँदाखेरि डलर देखाउने क्रममा के गरियो भने तल र माथि 50-50को गरियो, तर भित्रपट्टि एक एकको डलर राखेर डलरको बन्डल बनाएर ल तपाईँलाई म सस्तोमा चाहिँ सारिदिन्छु भन्ने जुन काम गर्यो, त्यो काम गरे बापत उसँग रु 10 लाख रुपियाँ लियो। त्यहाँबाट उसले तत्कालै खोल्न सकेनन् त्यहाँ। अब उनीहरूको के छ भने यो काम गर्दैखेरिकोमा यो ठगहरूको चाहिँ तपाईँले तत्काल प्रहरीलाई नदेखाउनुहोस्, यो अवैध कारोबार हो, यदि प्रहरीले देख्यो भने तपाईँलाई पनि समात्छ मलाई पनि समात्छ भनेर त्यस्तो किसिमका चाहिँ मा चाहिँ त्यो उसलाई चाहिँ कन्भिन्स गरिसकेपछि उसले पनि त्यो कुरा त्यहाँ देखाएन। पछि लगेर हेर्दाखेरि माथि र तल मात्रै डलर भेटियो, तर भित्र चाहिँ कुनै पनि डलर भेटिएन, कागजको चाहिँ बन्डल रहेछ। र ऊ चाहिँ यसरी ठगिसकेपछि प्रहरीमा हामीलाई चाहिँ निवेदन दिनुभएको थियो र सो सम्बन्धमा हामीले चाहिँ यस्ता ठगी काममा संलग्न को को व्यक्तिहरू छन् भनेर विशेष टोली परिचालन भएको क्रममा जिल्ला सिन्धुपाल्चोक बाह्रबेसी गाविस वडा नम्बर 4 बस्ने वर्ष 29 को प्रकाश भन्ने ताराबहादुर तामाङ र सिन्धुपाल्चोककै बाह्रबेसी गाविसको वडा नम्बर 4 बस्ने वर्ष 24 को सञ्जय तामाङलाई पक्राउ गरिएको थियो। उनीहरूसँग पक्राउ गर्दाखेरि 600 थान अमेरिकी डलरसहित पक्राउ गरिएको थियो।
पीडितले दिएको हुलियाको आधारमा प्रहरीले यिनीहरूलाई काठमाडौँको तिनकुनेमा हिँडिरहेका बेलामा एक दरका 600 थान डलरसहित पक्राउ गरेको हो। यिनीहरूले मकवानपुर जिल्लामा पनि बिर्तामोड घर भएका राजकुमार भण्डारीबाट 3,10,000 साट्ने बहानामा ठगी गरेको खुलासा भएको छ। यिनीहरूलाई अहिले ठगी मुद्दामा कारबाहीका लागि महानगरीय प्रहरी वृत्त जगते भक्तपुरमा पठाइएको छ। त्यसैगरी प्रहरीले एटिएम तथा अनलाइन ब्याङ्किङ मार्फत अनधिकृत रूपमा रकम निकाल्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 30 वर्षीय भूषण पाण्डे र 22 वर्षीय दिलीप कुमार यादव रहेका छन्। यिनीहरूले नेबिल बैंकका केही ग्राहकहरूको एटिएमको सूचना प्राप्त गर्ने र अनलाइनको माध्यमबाट रकम ट्रान्सफर गरेर निकाल्ने गरेको प्रहरीले बताएको छ। यिनीहरू एटिएमको बुथ नजिकै गएर पिन कोडहरू टाइप गरेको हेर्ने र कार्ड प्रयोग गर्न नजानेको बहाना गर्दै सेवाग्राहीसँग कार्डको प्रयोग गर्न सहयोग माग्ने र सूचना प्राप्त गरी रकम निकाल्ने गरेको प्रहरीले जनाएको छ।
जहाँनिर एटिएम बुथ छ, एटिएम बुथनिर चाहिँ दुईजना व्यक्तिहरू मिलेर जाने, एकजनाले चाहिँ बाहिरपट्टि बसेर चाहिँ एटिएम प्रयोगकर्ताको कार्ड नम्बर के हो त्यो चाहिँ रिड गर्ने, अर्को एकजना व्यक्ति फेरि एटिएम बुथभित्रै प्रवेश गर्ने, भित्र प्रवेश गर्ने र उसले के भन्ने भने जसले चाहिँ सक्कली जुन एटिएम प्रयोगकर्ता हो उसलाई चाहिँ मैले यो एटिएम कसरी झिक्ने हो, कसरी निकाल्ने हो, पैसा निकाल्न के के गर्नुपर्छ भनेर उसलाई अल्मल्याउने र अल्मल्याइसकेपछि उसले कहाँ कहाँ टाइप गर्यो, के के कुन कुन नम्बर त्यो डिजिटहरूलाई चाहिँ टाइप गर्यो त्यो कुरा याद गर्ने। एउटाले चाहिँ बाहिरबाट कार्ड रिड गर्ने, एउटा भित्रै पसेर चाहिँ उसले चाहिँ आफूलाई चाहिँ एटिएमबाट पैसा झिक्न नआएको बहाना बनाएर भित्रपट्टि उसले चाहिँ कुन कुन नम्बर टाइप गर्छ त्यो चाहिँ जानकारी लिने तरिकाबाट प्रयोग गरेर वीरगन्जमा चाहिँ पनि यो किसिमको चाहिँ कामहरू भएको छ र पोखरामा पनि यसरी एटिएमको चाहिँ पिनकोड र एटिएम कार्डको नम्बर लिएर त्यो लिएपछि त्यसलाई चाहिँ अनलाइन मार्फत सम्बन्धित व्यक्तिकोमा भएको जुन रकम छ रकमलाई चाहिँ ट्रान्सफर गरिदिने काममा संलग्न भारतको बिहार पूर्वी चम्पारण मोतिहारी जिल्ला आदापुर थाना भवानी ग्राम पञ्चायत घर भई हाल चाहिँ वीरगन्जमै बस्ने र वीरगन्जको एउटा औषधि पसलमा कम्प्युटर अपरेटरसँग काम गर्ने वर्ष 30 को चाहिँ भूषण पाण्डे र अर्को उसैसँगको साथी भारतको बिहार पूर्वी चम्पारण घरै हुने वर्ष 22 को दिलीप कुमार यादवलाई सप्रमाण पक्राउ गरिएको छ।
अभियुक्तहरूको साथबाट प्रहरीले डेल कम्पनीको ल्यापटप, मोबाइल र एक थान इन्टरनेट डाटा बरामद गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले प्रभु मनी ट्रान्सफरबाट पठाएको रकम नक्कली लाइसेन्स बनाई ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुमी डिस्टिलरीका कर्मचारी तारा प्रसाद रसाइली रहेका छन्। यिनले विनोद कुमार ओलीले काठमाडौँ सुमी डिस्टिलरीका पदममान प्रधानले पाउने गरी पठाएको 3 लाख रुपियाँ नक्कली लाइसेन्सको प्रयोग गरी निकालेका थिए। 3 महिनापछि आफ्नो नाममा आएको पैसा निकालिएको थाहा पाएपछि पदममानले उजुरी दिएका थिए।
रुकुमको मुसिकोट स्थित हिसिला इन्टरप्राइजेसका प्रोपराइटर विनोद कुमार ओलीले सुमी डिस्टिलरी काठमाडौँको नाउँमा पठाउनु पर्ने रु 3 लाख रुपियाँ थियो। त्यो 3 लाख रुपियाँ चाहिँ उसको नाममा चाहिँ प्रभु मनी ट्रान्सफर मार्फत ट्रान्सफर गरिदिए। ट्रान्सफर गरिसकेपछि त्यो पैसा कसले पाउने र त्यसको कोड के हो भन्ने सम्बन्धमा विनोद कुमार ओलीले सुमी डिस्टिलरीकै दाङ सल्यान रुकुमको व्यवसाय व्यापार हेर्ने रुकुम कोल गाविस वडा नम्बर 4 घर हुने ताराप्रसाद रसाइलीलाई त्यो पैसा पठाइदिए, मनी ट्रान्सफर गरिदिए बापतको जुन कोड हो त्यो कोड चाहिँ उसलाई टिपाइदिएको हो। तर उसलाई कोड टिपाइदिइसकेपछि उसले लगेर जुन कम्पनीमा चाहिँ सुमी डिस्टिलरीमा लगेर पैसा जम्मा गराउनु पर्नेमा उक्त कोड नम्बर उसलाई थाहा भइसकेपछि सुमी डिस्टिलरीको पदम प्रधानको नाममा नक्कली प्रमाण, नक्कली परिचय पत्र, नक्कली चाहिँ ड्राइभिङ लाइसेन्स क्रिएट गरेर बनाएर त्यहाँबाट उसले आफूले पैसा निकालेको सन्दर्भमा चाहिँ निजलाई पक्राउ गरेर चाहिँ अनुसन्धान कारबाही सुरु गरिएको छ।
अहिले अभियुक्तलाई कारबाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। प्रहरीले पहेँलो धातुलाई सुन भनेर 5,50,000 ठगी गर्ने दुईजनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक जिल्ला घर भएका 42 वर्षीय कर्णध्वज फाकुम्बा र यिनकी 29 वर्षीय श्रीमती अञ्जना भन्ने लक्ष्मी लामा रहेकी छन्। यिनीहरूले कोटेश्वर बस्ने लक्ष्मण खड्कासँग फोनमा सम्पर्क गरी आफूसँग सुन भएको तर बिल नभएकोले 35,000 रुपियाँको एक तोला दिने भन्दै पहेँलो धातु बेचेका थिए।
काठमाडौँ महानगरपालिका कोटेश्वर बस्ने लक्ष्मण खड्कालाई 2072 साल असार 30 गते सुरुमा चाहिँ अपहरित महिलाले फोन गर्यो, कुराकानी गर्यो। फोनमा कुराकानी भएपछि चिनापर्ची भयो। चिनापर्ची भइसकेपछि भेटघाट गर्ने कुरा भयो। भेटघाट गर्ने कुरा सँगसँगै ल तपाईँसँग यति रकम रहेछ, यो रहेछ, मलाई सस्तोमा चाहिँ सुन दिन्छु भनेको छ, बेच्छु भनेको छ, तपाईँलाई सुन चाहिन्छ भने म मिलाइदिन्छु भनेर त्यसैका आधारमा चाहिँ सुनको एउटा ढिक्काबाट सानो टुक्रा जहाँ उसलाई थाहा थियो कि त्यो भागमा चाहिँ सुनै छ भन्ने कुरा थाहा थियो, त्यही भाग चाहिँ सानो काटेर उसलाई दियो। दिएपछि उसले जाँच्न गयो। जाँच्न जाँदाखेरि सुनै हो भन्ने कुराहरू उसलाई विश्वास भयो। विश्वास भइसकेपछि उसले किन्यो सुनको ढिक्का। सुनको ढिक्का किन्दाखेरि खालि एउटा सानो भागमा मात्रै सुन राखेर अरू सबै भागमा चाहिँ पहेँलो धातु राखेर 5,50,000 रुपियाँ ठगी गर्ने काममा संलग्न अञ्जना तामाङ भन्ने लक्ष्मी लामा र कर्णध्वज लिम्बूलाई पक्राउ गरिएको छ।
यिनीहरूले 5 थर्की शकुन्तला योङयाङलाई पनि पहेँलो धातु देखाई 8 लाख ठगी गरेको जाहेरी पनि प्रहरीकोमा आएको छ। यसबारे थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी अपराध महाशाखाले बताएको छ। Bureau report, bhandafod.com। आज हामीले धरानमा अपहरणको योजना बनाउँदै गरेका अपहरणकारीहरू पक्राउ परेको रिपोर्ट र काठमाडौँमा विभिन्न खालको ठगी धन्दामा लागेका अभियुक्तहरू पक्राउ परेको अर्को रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम bhandafod.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandafod@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।
Bhandafod.com का प्रायोजक शिखर सुज, कमालको स्टाइल।